कतिले हजुरलाई कि एकचोटि कुल सरसँग भेट्नु न भेट्नु न भन्नुहुन्थ्यो, आज चाहिँ प्रत्यक्ष नै देख्न पाएँ, खुसी लाग्यो एकदमै।
के हो हजुर, के भयो? नमस्ते, कहाँ हो हजुरको घर?
मेरो घर नवलपुर हो।
नवलपुर। ए हाम्रो यता ठ्याक्कै कुन जिल्ला पर्यो नवलपुर ठ्याक्कै हो?
काउसेतीदेखि लिएर अलिकति।
के भयो बाबुलाई, के भएको यो?
बाबुको चाहिँ जन्मजातदेखि नै हो। अनि अहिलेसम्म भन्नुपर्दा 4वटा अपरेसन भयो बाबुको, अनि अरू बाँकी छ। अब नेपालमा अलिकति नहुने भएको भएर बेङ्गलोरको लागि कुरा गर्नुभएको छ, यहाँ नेपालमा हुँदैन अरे अब यस भनेर सबै सामग्रीहरू नपाएको भएर।
ए के भयो त बाबुलाई चाहिँ? अनि के हो यो, जन्मजात यस्तै हो?
हजुर बाबुको यो पहिला चाहिँ यो सबै यो भागहरू सबै खुल्ला थियो, अनि यो सबै टालेर यो नाकहरू पनि यो आँखाहरू पनि सबै टालेको थियो। अनि यो पछि अपरेसन गरेर अनि मिलाएको अहिलेसम्म 4वटा अपरेसन भइसक्यो बाबुको।
ए एकदम भनौँ न सुतिरहेको छ अहिले चाहिँ है, सुतिरहेको।
हजुर।
ए जस्तै म कसरी जोइन हुन्छु, म कसरी यता यसरी पुग्छु, मलाई कसरी पुगाउनुहुन्छ भगवान्ले, कसरी म यसरी मान्छेहरू सामु पुगिरहेको छु, मलाई त्यो पनि थाहा छैन च्याट है। तर एकदम है, अनि
अघि म हजुरको लाइभमा गएर हेरिरहेको थिएँ, अनि रिक्वेस्ट गरेको थिएँ हजुरलाई, सर मेरो एकचोटि छोराको लागि प्लिज हेल्प गरिदिनु न, मैले म्यासेज गरेको थिएँ हजुरलाई। अनि हजुरको त्यो म्यासेज त पढ्न पनि नभ्याइने के, एकदमै फास्ट एकदम। अब हजुरको धेरै साथीहरू हुनुहुन्छ नि त,
हजुर
मैले धेरै पटक हजुरलाई अपिल गरिरहेको थिएँ, जस आइदिनु एकदम खुसी लाग्यो हजुर भेट हुँदा पनि।
एकदम है। ओहो राजा,
त्यस्तै हो, एउटा चाहिँ बेसहाराको जो सहारा बनेर आइदिनुहुन्छ, एकदम खुसी लाग्छ सर। त्यही हो, मेरो एउटा छोरा एउटा छोरी हो। भन्नुपर्दा अहिले चाहिँ मेरो वाइफ पनि हुनुहुन्न, म चाहिँ एक्लो पुरुष हो, एक्लै हेर्नुपर्छ घरमा। बाबा हुनुहुन्छ अनि मम्मी बित्नु भएको, छोरा छ एउटा छोरी छ, सबै जिम्मेवारी छ धेरै कुरा। यो अवस्थामा बाबुको लागि एउटा आमाको काख चाहिएको थियो है, तर यस्तो बाबुलाई झन् छोडेर गइन्न होइन, त्यो दुःख लाग्छ।
के भएर छोडेर जानुभयो त?
बाबुकै लागि भनेर जस एउटा चाहिँ अलिकति पैसा जुटाएर अपरेसन गर्न सकिन्छ कि भन्ने एउटा आशमा चाहिँ जस मैले बाबुलाई होइन हुन्छ कि उपचार भनेर मैले वैदेशिक रोजगारमा पठाएको थिएँ। त्यही नै हराए भन्छन् नि मान्छेहरूले, अब कतिको त सुनेको जस्तो लाग्थ्यो है, जब ममै पऱ्यो क्या त्यस्तो।
Chat. I want minimum of 100K, okay? I want minimum of 100K points on the other side, okay? जति पनि जान छौ लगाइदेऊ, जोरको दम लगाइदेऊ, ओके? एकदम मलाई यार दाइ लास्टै तपाईँको यो कहानी सुनेर एकदमै पीडा फिल भयो दाइ यार, एकदमै पीडा फिल भयो मेरो दाइ लास्टै मेरो कहानी, हजुरको कहानी सुनेर एकदमै। अब
अब
भन्नु न,
गएपछि होइन त्यही 3 महिनासम्म रेगुलर कुरा भएको होला। त्यसपछि 2 वर्षपछि आएर त्यो पनि कस्तो भने ठ्याक्कै मम्मी बित्नु भयो, मम्मी बितेको 13 दिन पुगेपछि उम्क्यो, उम्केपछि 15 दिनमा चाहिँ मलाई डिभोर्स पेपर आएको हो क्या त्यो समयमा। म त्यो भिडियो पनि हालेको छु होइन, कस्तो हट भएर।
तपाईँले के गर्नुहुन्छ अहिले?
म बाबु नानीहरूलाई स्कुल खानासाना बनाउने पढाउने अनि यस्तै टिकटकमा हल्का हल्का बसेर।
कसले कमाइरहेको छ, कसले घरमा?
हजुर
घरमा कमाएको चाहिँ कसले रहेको छ?
अहिले मैले नै हो, यही बाबुको एउटा सहारा।
के गर्नुहुन्छ हजुरले? अरू घरमा खाना पकाइदिने, यताउति गर्ने, यताउति गर्ने,
खानासाना बनाउने यताउति अलिअलि भएको घरमा रहेको उसमा चाहिँ त्यही कृषि नै हो।
कृषिबाटै कमाइराख्नु भएको छ।
हजुर।
लास्ट है, मलाई एकदमै भनौँ न एकदमै माया लाग्यो दाइ तपाईँलाई साँच्चीकै भन्दाखेरि। धेरैजनाको भनौँ मतलब धेरैजनाको भनौँ धेरैजनाको यस्तो यो कुराहरू मेल खायो होला, धेरैजनाको लाइफमा धेरैजनाको यस्तै भइरहेको पनि हुन्छ यो कुराहरू। तर आज प्रत्यक्ष यस्तो देख्दाखेरि चाहिँ एकदम हुँदैन, मन एकदम अर्कै खालको भयो दाइ है। यसरी आफ्नो यस्तो बच्चालाई यसरी हेरेर बस्नुभएको छ, यस्तो गरिराख्नु भएको छ, एकदम माया छ दाइ हाम्रो साइडबाट है। यो भनौँ न बाउको एउटा प्रयास, बाउको जुन माया छ आफ्नो सन्तानप्रति, बाउले गर्नुपर्ने जुन कर्तव्य छ। अब मैले त पुरै स्टोरी थाहा भएन उहाँ, अब भाउजूको पनि केही कुराहरू थियो होला, केही स्टोरी थियो होला होइन, भाउजूको पनि त्यो कुरा हजुरको मात्रै साइड सुनियो। हजुरको साइड सुन्दाखेरि चाहिँ यस्तो लागिरहेको छ कि अब बाउले एकदम होइन बाउले गर्ने यताउति कुराहरू चाहिँ यो देखिरहेको छ। अब भनौँ न, तर सलाम छ मेरो दाइ, यो यस्तरी बच्चाको रेखदेख गरेर बसिराख्नु भएको छ, बच्चाको यस्तो गरिराख्नु भएको छ। भले कोही पनि छैन होला यतापट्टि कमाउने, यतापट्टि यताउति गरिदिने खालको मान्छेहरू कोही पनि हुँदैन होला है। तर मस्ट लभ है दाइ, मस्ट लभ माया छ मेरो साइडबाट है, मस्ट लभ माया छ।
हजुर।
सुन्नु न,
हजुर।
तपाईँ के भएको यो चाहिँ लुगा?
यो चाहिँ यस्तै हो।
ए ठिक छ है, सुन्नु यता सुन्नु, म तपाईँलाई एउटा म्याच रिक्वेस्ट पठाउँछु है, म्याच एक्सेप्ट गर्नु है, म्याच एक्सेप्ट गर्नु तपाईँ म्याचमा। च्याट केटाहरू कोही छ, मेरो ग्याङहरू कोही छ? Sammy welcome, welcome Sami welcome. Okay, ग्याङको केटाहरू कोही छ? उतापट्टि जाऊ। Let's make 100K points. Okay, let's make 100K points. Let's do this. This is for all the fathers out there. Okay, let's make 100K points. बुवाको माया। Okay, go on the other side. This is for all the fathers out there. Okay, this is for all the hard working fathers. Okay, much love यार, मच लभ, माया छ है। च्याट बनाऊ। Let's go for 100K. Let's go for 100K. Let's go on the other side. Let's go on the other side. Last है, let's go on the other side. Let's go on the other side. Let's go on the other side. Let's make it. Let's make it happen. Tenzin Nima, Rupiro, Lanis, Lanis, let's do this, okay? This is your time, Lanis. This is your time to show. This is your time to show off, okay? MGR 24, let's go on the other side. उतापट्टि साइडमा जानु, okay? Let's get 100K points, chat. 100K points, okay? God will bless you, everyone. God will bless you. God will bless you, everyone, okay? God will bless you, everyone. God will bless you, everybody, okay? God will bless you. Let's make it. Let's make it. Let's make it. Let's make it. Let's make it, chat. Let's make it. Let's do this, okay? Let's do this. Bless up, bless up. Much love, chat. 22K. We have 3 minutes. Okay? 3 minutes. Let's